नमस्ते, स्वागत छ तपाईँलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। तपाईँले यो हप्ता मार्केट बढेको देख्नुभयो र नेप्सेको पोइन्ट भनेको 3000मा तपाईँले बसेको पनि देख्नुभयो। र अबको जुन हप्ता छ, अब अर्को हप्ताको चाहिँ कस्तो स्ट्राटेजी लिने, तपाईँले हिजो अस्ति पनि मैले के भनेको छ भन्दाखेरि जबसम्म वान क्यान्डलले सेल दिँदैन तबसम्म सेल नगर्नुहोस् नै भनेको छ। भने अर्को हप्ता अब कस्तो स्ट्राटेजी लिने त्यो हामी के गर्छौँ, डिस्कसन गर्छौँ। सँगै हामी पोखरा आउँदैछौँ शनिबार चाहिँ त्यो प्रोग्राममा तपाईँहरूले चाहिँ पोखरा, यदि पोखराको हुन्छ भने पार्टिसिपेट हुनुहोस्। अनि अर्को भनेको चाहिँ हाम्रो फिजिकल र अनलाइन ट्रेडिङ भनेको चाहिँ फिजिकल क्लास भनेको चाहिँ 6:30 बजे बिहानको हुन्छ भने, 7:30 बजे बिहानको छ भने बेलुकाको अनलाइन छ 6:30 बजे तपाईँले जोइन गर्न सक्नुहुन्छ। यो साइडमा दिएको नम्बर छ, त्यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र म मार्केटकै बेसमा हुन्छु, फाइनेन्सियल धेरै पब्लिस भइसकेको छ भने अबको स्ट्राटेजी के लिने त्यो हामी के गर्छौँ यो भिडियोमा म डिस्कसन गर्छौँ। फर्स्टमा त तपाईँहरू केमा जानुहोस् भन्दाखेरि चाहिँ गुगलमै जानुहोस्। गुगलमा गइसकेपछि NEPSE TRADING है, स्पेस नदिनुहोस्, कन्टिन्युस गर्नुहोस्, नेप्से ट्रेडिङ है। यो गरिसकेपछि तपाईँले नेप्से ट्रेडिङको वेबसाइट देख्नुहुन्छ। यहाँ नेप्से ट्रेडिङको वेबसाइट देखिसकेपछि तपाईँले यो पोर्टलमा जानुहुन्छ र यो पोखराको जुन फ्लायर छ त्यो रन गरेको तपाईँले देख्नुहुन्छ, यसमा छ। अब यसमा तपाईँले यहाँ जाँदाखेरि चाहिँ फर्स्टमा तपाईँले के गर्नुहोस् भन्दाखेरि रजिस्टर्ड गर्नुहोस्, किन भन्दाखेरि जबसम्म चार्टमा रजिस्टर्ड गर्नुहुन्न तबसम्म तपाईँले चार्टमा जान पाउनुहुन्न र धेरै फिचर्सहरू हामीले चार्टमै राखिदिएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ रजिस्टर गर्नुहोस्। रजिस्टर गरिसकेपछि तपाईँको कुनै पनि जिमेल एकाउन्ट चाहिँ कुनै पनि ब्राउजरमा लगइन भएको हुनुपर्छ। तपाईँको पासवर्ड र इमेल र पासवर्ड भनेको तपाईँको आफ्नो जिमेलकै पासवर्ड हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा तपाईँ लगइन गर्नुहोस्। लगइन गरिसकेपछि अनि तपाईँ केमा जानुहोस् भन्दाखेरि चाहिँ साइडमा दिएको यो चार्ट छ, यो चार्टमा तपाईँले जानुहोस्। यो चार्टमा गइसकेपछि अनि साइडमा देख्नुहुन्छ यो फिचर्सहरू, तपाईँले चाहिँ यो क्यान्डल जुन बनिरहेछ त्यो क्यान्डलमा देख्नुहुन्छ। र पहिले पनि मैले तपाईँले के भनेको छ भन्दाखेरि फर्स्ट चाहिँ बुल कन्फर्म भन्ने बित्तिकै तपाईँले 35%को चाहिँ एउटा लेभलमा चाहिँ बढ्छ भनेर भनेको छ। भनेपछि लगभग लगभग त्यतिखेर कति बढ्यो भन्दाखेरि 30-36%को ग्रोथ देखिएको छ। त्यसपछि फेरि अर्को क्यान्डल बनाएँ, मारुबोजु क्यान्डल बनाएँ र मैले यहाँ यतिखेर पनि के भने भन्दाखेरि चाहिँ यदि मारुबोजुभन्दा लास्ट हप्ता यो हप्ता माथि बस्छ भने स्ट्रङली के गर्नुहोस् भन्दाखेरि चाहिँ बाई गर्नुहोस्। र त्यसपछिको टार्गेट भन्ने कति भन्दाखेरि तपाईँले लगभग लगभग 20%को चाहिँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ टार्गेट देख्नुहुन्छ, जुन चाहिँ हामीले कति लिन्छौँ भन्दाखेरि चाहिँ 3100 समथिङको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको टार्गेट मिट हुन्छ सेकेन्ड फेजमा हो यो मार्कअप पछिको चाहिँ। अब आउँदाखेरि चाहिँ जस्तै कि यहीँ हेर्दाखेरि तपाईँले विकलीबाट पास्ट लिनु हो भने यो भनेको चाहिँ रेजिस्टेन्स भयो, जुन रेजिस्टेन्समा अहिले छ। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो यो 32को जुन अल टाइम हाई छ त्यो भनेको चाहिँ लास्टको छ। भनेपछि यो दुईवटा पार्ट छ, यो दुईवटा पार्टमा हामी के गरेछौँ भन्दाखेरि चाहिँ बसिरहेको छौँ। भने अबको स्ट्राटेजी के, अब म दुईवटा प्यारामिटर भनिदिन्छु तपाईँले हेर्दाखेरि चाहिँ जस्तै कि यहीँ जाने भने म वान डेमै लगाएँ। वान डेमै लाउँदाखेरि चाहिँ मैले फिबोनाची सिक्वेन्स देखाउँथेँ पहिले, तपाईँले जहिले पनि देखाउँछु। यो साइकोलोजी हो। यहाँ हेर्दाखेरि चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ हामी कति दिनमा छौँ, जस्तै कि 8, 13, 21, 34, 55 कति दिनमा छौँ भन्दाखेरि चाहिँ हामी लगभग 21देखि 34 दिनमा हामीले 33को हामीले पुगिसकेको छौँ। त्यही पनि एकचोटि हेरौँ कति दिन पुगेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै कि यहीँ तान्दाखेरि चाहिँ हामी कतिमा छौँ भन्दाखेरि चाहिँ यदि यहाँ क्लियरली के हुन्छ भन्दाखेरि यदि 5मा घटेन 8 जान्छ, 8 घटेन 13 जान्छ, 13 घटेन 21 जान्छ, 21 घटेन कति जान्छ भन्दाखेरि चाहिँ 34 जान्छ। भनेपछि हामी कतिमा छौँ भन्दाखेरि हामीले चेक गर्छौँ यसरी, हामीले हाम्रो क्यान्डल तलदेखि टेस्ट गर्दाखेरि चाहिँ हामी कति दिनमा पुगिसक्यौँ भन्दाखेरि चाहिँ लगभग 33 दिनमा हामीले कम्प्लिट गरिसकेका छौँ। भने अब कन्फर्मेसन आउन बाँकी छ। तपाईँले यो हेर्दाखेरि चाहिँ हामी 34 दिन भनेको सन्डे पुग्छ भने या त सन्डे पछाडि तपाईँले करेक्सन आउँछ, या त तपाईँले के हुन्छ भन्दाखेरि यदि 34 पनि कन्टिन्युस बढ्यो भने कतिमा जान्छ भन्दाखेरि 55 दिनसम्म जान्छ। भनेपछि दुईवटा तपाईँले वेट गर्नुपर्ने छ, या त 34 पछि करेक्सन आउन सक्छ, या त 35 36 बढ्दै गयो भने तपाईँको कतिसम्म टार्गेट लिन सक्नुहुन्छ भन्दाखेरि 55 दिनसम्म तपाईँले टार्गेट लिन सक्नुहुन्छ। भनेपछि कन्फर्मेसन के गर्नु बाँकी छ भन्दाखेरि आउन बाँकी छ। तपाईँले के गर्नुहोस् भन्दाखेरि कन्फर्मेसनलाई एकदमै वेट गर्नुहोस् र त्यही अनुसारले हेर्नुहोस्। र अर्को पार्ट भनेको चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यो जुन 34को छ, 33 दिन त गइसकेको छ, अब कति आउँछ भन्दाखेरि 34 दिन छ। भनेपछि 34 दिनको 35 दिन 36 दिन हो भने एउटा कन्फर्मेसन तपाईँले दिन्छ। त्यतिखेर यदि वान क्यान्डलले सेल, मैले जहिले पनि के भन्ने गरेको छ भन्दाखेरि चाहिँ अहिलेसम्म वान क्यान्डलले सेल दिएको छैन र यदि वान क्यान्डलले सेल दिन्छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ अब यो रेजिस्टेन्स हुन्छ, यो के हुन्छ सपोर्ट हुन्छ। यदि यो रेजिस्टेन्स भयो, यो के भयो सपोर्ट भयो भने यदि भोलिको क्यान्डल अथवा पर्सिको क्यान्डलको कुनै पनि क्यान्डल तपाईँले हेर्दाखेरि चाहिँ यदि योभन्दा माथि जान्छ भने अझै बाई गर्न सक्नुहुन्छ, यदि योभन्दा मुनि आएर क्लोजिङ दिन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ त्यति 33 पुगिसकेको छ, तपाईँ एउटा लेभलमा के गर्न सक्नुहुन्छ भने प्रफिट बुक गर्न सक्नुहुन्छ। र अर्को कुरो, जसरी तपाईँले चाहिँ यो हप्तासम्म चाहिँ एग्रेसिभ जानुभयो, जसरी चाहिँ एग्रेसिभ जानुभयो भने तपाईँले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँ आफ्नो बाइङ सर्टेन डेजको लागि तपाईँले ब्लक गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ यो पोइन्टमा भनेको चाहिँ म्याक्सिमम् भनेको यसको 20% भनेको चाहिँ 31-3200को जुन रेन्ज छ त्यो रेन्जमा तपाईँले के गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म मैले तपाईँले के भनेको थिएन भन्दाखेरि कन्टिन्युसली तपाईँले के गर्नुहोस्, बाई गर्नुहोस्, कन्टिन्युसली बाई गर्नुहोस्, अहिलेसम्म नआत्तिनुहोस्। किन भन्दाखेरि मार्कअप छ, मार्कअप पछि पनि के जान्छ, 20% जान्छ भने हामी लगभग मार्कअप पछि चाहिँ एउटा लेभलमा क्रस पुगिसकेका छौँ, पुग्न पुग्न आँट्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ मेरो सजेसनमा होइन, मार्केटले दिन्छ, यदि वान क्यान्डलले बाई दिन्छ भने तपाईँले बाई गर्नुहोस्। तर मैले पर्सनली तपाईँले सजेसन गर्दाखेरि के भन्छु भन्दाखेरि चाहिँ यदि 20%सम्म पुग्यो भनेको 3100 3200को जुन रेन्ज हो त्यो पुगिसकेपछि चाहिँ एउटा लेभलमा तपाईँले करेक्सन चाहिँ देख्नुहुन्छ। करेक्सन तपाईँले वेट गर्नुहुन्छ, जहिले पनि तपाईँले कहिले आउँछ कहिले आउँछ भन्दाखेरि चाहिँ, किन भन्दाखेरि यो मैले त्यसै भनेको छैन, यो तपाईँको पास्टको डाटा हेर्दाखेरि चाहिँ तपाईँले पास्टको डाटा हेर्दाखेरि चाहिँ के के देखिन्छ भन्दाखेरि चाहिँ यसरी तपाईँले कुनै पनि बेला जसरी सुरुमा जान्छ नि, यो भनेको चाहिँ पहिलेको ट्रेन्ड मात्रै होइन, जहिले पनि हुने के गर्छ त्यसै गर्छ। र अब तपाईँले कस्तो भेट्नुहुन्छ भन्दाखेरि स्विङ भेट्नुहुन्छ। जस्तै यो भनेको त जसरी यहाँ मार्कअप भयो, यो मार्कअप पछि बढ्यो, अब तपाईँले कस्तो कस्तो भेट्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा लेभलमा तपाईँले स्विङ भेट्नुहुन्छ भनेपछि कन्टिन्युसली के गर्दैन भन्दाखेरि चाहिँ जाँदैन। एउटा लेभलमा के गर्छ, अपमा गइसकेपछि तपाईँले के भेट्नुहुन्छ भन्दाखेरि एउटा लेभलमा करेक्सन भेट्नुहुन्छ, अनि फेरि के गर्छ भन्दाखेरि चाहिँ तल हुँदै तल माथि जाँदै तपाईँले भेट्नुहुन्छ। भनेपछि तपाईँले के ध्यान दिनु पऱ्यो भन्दाखेरि चाहिँ अबको दिन जुन छ त्यो दिनमा तपाईँले एकदमै अलर्ट भएर बस्नुहोस्। र त्यो पनि होइन, जस्तै कि इन्भेस्टरको स्टक भनेको चाहिँ 60% तपाईँले सेल गर्नै पर्दैन, त्यसमा डराउनै पर्दैन, जतिसुकै आए पनि अप ट्रेन्ड कन्फर्म भइसक्यो भने हायर हाई नै जान्छ, टुप्पैमा किन पनि नआत्तिनुहोस्, नडराउनुहोस्। र केही लेभलमा करेक्सन आउँदाखेरि तपाईँले के गर्नुहोस् भन्दाखेरि सक्दो तपाईँले एकुमुलेसन गर्नुहोस् र वान क्यान्डलले सेल दिन्छ भने 40% तपाईँले सेल गर्नुहोस् र बाँकी रहेको जुन 60% छ त्योलाई नचलाउनुहोस्, त्यो कन्टिन्युस राखिराख्नुहोस्। र करेक्सन आउँछ, करेक्सन आइसकेपछि तपाईँले के गर्नुहोस्, एउटा लेभलमा एकुमुलेसन तपाईँले गर्दै जानुहोस्। किन भन्दाखेरि हायर हाई नै बनाउँछ जुन छ, पहिले यहीँ नै किन्यो भने पनि योभन्दा के गर्छ, माथि नै जान्छ। भनेपछि अब तपाईँले स्ट्रिक्टली तपाईँले बढेको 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 गरेर देख्नुहुन्न। जुन दिन तपाईँले वान क्यान्डलले सेल दिन्छ, जुन दिन तपाईँले फिबोनाचीले सेल दिन्छ होइन, जसले तान्नु भने जुन दिन तपाईँले फिबोनाचीले सेल दिन्छ त्यो दिन तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा लेभलमा तपाईँले सेल गर्न सक्नुहुन्छ। जस्तै कि फिबोनाचीले सेल दिन्छ भने कहाँदेखि तान्ने त भन्दाखेरि तपाईँले अब यहीँदेखि तपाईँले तान्दाखेरि पनि यो जुन जोन छ तपाईँले यहीँदेखि तान्न सक्नु भने कुनै पनि पार्टमा चाहिँ यदि ब्रेकअप दिन्छ होइन, यदि योसम्म चाहिँ के लिन्छ भन्दाखेरि तपाईँले सपोर्ट लिन्छ। किन भन्दाखेरि चाहिँ जतिसुकै करेक्सन आए पनि के गर्छ भन्दाखेरि 0.236 भन्दा माथि नै बस्छ कि भन्ने हाम्रो के हुन्छ, एजम्पसन हुन्छ। केमा भन्दाखेरि चाहिँ बुलमा। भनेपछि अबको पार्टमा तपाईँले जसरी चाहिँ हिजो अस्ति एकदमै बाइकल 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 एग्रेसिभली जुन जानुभएको छ त्यो तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ क्लियरली स्टप गर्नुहोस् र हेर्नुहोस्, मार्केटले वाच गर्नुहोस्। वान क्यान्डलले सेल दिन्छ, सेल गर्नुहोस्, होइन भने तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ वान क्यान्डलले बाई दिइरहेको छ भने कन्टिन्युसली बाई दिएको दिँदै तपाईँले बस्नुहोस् र जुन दिन वान क्यान्डलले सेल दिन्छ त्यो दिन तपाईँले के गर्नुहोस् भन्दा 40%को चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ, त्यो मार्केटको तपाईँले वाच गर्नुहोस्। र यही पार्टमा हेर्दाखेरि चाहिँ हामीले जुन राखिदिएको हुन्छ तपाईँले यो रिपोर्ट छ, रिपोर्ट मध्येमा तपाईँले हेर्दाखेरि चाहिँ सबभन्दा राम्रो कुन त सेक्टर वाइज तपाईँले छान्नुहोस्। तलको चाहिँ Q4 रिपोर्टको अनुसारले हेर्ने हो भने ब्याङ्किङमा हामीले हिजो अस्ति नै छानिसकेका छौँ। जस्तै कि सबभन्दा राम्रो एससिबी इबिएल चाहिँ जुन इपिएसबाट सबभन्दा राम्रो पब्लिस गरेको छ। त्यसै गरी लाइफबाट तपाईँले हेर्ने हो भने सबभन्दा राम्रो कुन देखिन्छ त भन्दाखेरि एसएनएलआई देखिन्छ, जुन चाहिँ तपाईँले को चाहिँ यो क्यान्डल तपाईँले देख्नुहुन्छ। जस्तै एसएनएलआई चाहिँ के भयो त भन्दाखेरि 14.51को इपिएस छ भने एउटा लेभलमा तपाईँले एकदमै राम्रो हो कि भन्ने एजम्पसन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हेर्ने भने विकास ब्याङ्कमा पहिले नै मैले भनिसकेको छ, विकास ब्याङ्कमा तपाईँले हेर्दाखेरि चाहिँ एनए के अरे इपिएसबाट चाहिँ जिबिबिएल आयो भने तपाईँले डिपिपिएसबाट हेर्दाखेरि चाहिँ एमडिबी देखिन्छ, 15%को चाहिँ म डिभिडेन्ड बाँड्छु भनेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने होटलमा तपाईँले हेर्दाखेरि चाहिँ होटल कुन राम्रो त भन्दाखेरि इपिएसमा क्लिक गर्नु भने लगभग टिआरएच चाहिँ कति पब्लिस गरेछ भन्दाखेरि 26को इपिएस पब्लिस गरेछ भने सबभन्दा राम्रो तपाईँले देख्दाखेरि चाहिँ टिआरएच तपाईँले छान्न सक्नुहुन्छ। एउटा फन्डामेन्टलमा चाहिँ होटलमा पनि राख्छु भन्दाखेरि टिआरएच तपाईँले छान्नुहोस्। त्यसै गरी हेर्ने भने म्यानुफ्याक्चरमा तपाईँले हेर्दाखेरि कुन चाहिँ राम्रो छ त भन्यो भने म्यानुफ्याक्चरमा हेर्दाखेरि चाहिँ एउटा बिएनटी भइ नै हाल्यो, बिएनएल भइ नै हाल्यो। त्यसरी चाहिँ सोना यो माइनसमा छ, यो केही मिस्टेक्सहरू देखिरहेको छु मैले यहाँ, तपाईँले यो गर्नुहुन्छ। भनेपछि एउटा लेभलमा बिएनटीले तपाईँ के गर्न सक्नु भन्दाखेरि चाहिँ एउटा छान्न सक्नुहुन्छ, भनेपछि त्यो लेभलमा चाहिँ तपाईँले बिएनटी हेर्नुहोस्। त्यसै गरी हेर्ने भने इन्भेस्टमेन्टमा कुनै छ कि भन्दाखेरि यसरी इपिएस पब्लिस गरेको हेर्ने भने सिआइटी सबभन्दा के देखिन्छ भन्दाखेरि एकदमै राम्रो देखिन्छ, 20को इपिएस छ, एचआइडिसिएल छ। त्यसै गरी प्राइस वाइज पनि हेर्नुहोस्, प्राइस र तपाईँले कम्पेयर गर्नुहोस् र हेर्नुहोस्। त्यसै गरी हेर्ने भने फाइनेन्समा तपाईँले कुन बेटर देख्नुहुन्छ त भन्दाखेरि हामीले एमफिल नै के देखिन्छ, बेटर देखिन्छ। डिस्ट्रिब्युटरबाट पनि एमपी देखिन्छ भने सबै पार्टबाट तपाईँले एमफिलै देख्नुहुन्छ। त्यसै गरी हाइड्रो पावरबाट अहिलेसम्म कुन राम्रो हो त भन्दाखेरि तपाईँले हामीले अर्निङबाट हेर्दाखेरि चाहिँ मान्डु सबैभन्दा राम्रो देखिन्छ, रुरु देखिन्छ, एसएमएस देखिन्छ, जुन चाहिँ यसरी हेर्नुहुन्छ र त्यही अनुसारले तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो हेर्नुहुन्छ र तपाईँले चाहिँ आफ्नो स्टडी गर्नुहुन्छ। र अर्को भनेको अदरमा तपाईँले कुन छ भन्दाखेरि अदरमा सबैभन्दा राम्रो भनेको चाहिँ एनटिसी देखिन्छ, अनि अदरको एनटिसीलाई तपाईँले छान्नुहोस्। त्यसै गरी नन लाइफमा तपाईँले छान्दाखेरि चाहिँ इपिएसबाटै छान्दाखेरि चाहिँ आरबिसिएल र एनआइसिएल भनेपछि आरबिसिएलको प्राइस र ऊ हेर्नुहोस् र अर्को आएको भनेको चाहिँ एनआइसिएलले तपाईँले के गर्नुहोस् भन्दाखेरि ध्यान दिनुहोस्। त्यसै गरी हेर्ने भने माइक्रो फाइनेन्समा सबभन्दा राम्रो कुन आयो त भन्दाखेरि माइक्रो फाइनेन्सको डिपिपिएसबाट पनि हेर्नुहोस्, यो जुन छ यसले चाहिँ फेरि रिभाइज पब्लिस गरेको छ इपिएस, फेरि म तपाईँले उ गरौँला। र डिस्ट्रिब्युटरबाट सबभन्दा राम्रो कुन छ त भन्यो भने तपाईँले जस्तै कि युएनएलबिबी हो, सिबिबिएल तपाईँले प्राइस वाइज हेर्दाखेरि चाहिँ सिबिबिएल के देखिन्छ भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा सबै प्यारामिटरबाट एकदमै स्ट्रङ देखिन्छ प्राइस वाइज र सबै पार्टबाट हेर्दाखेरि। हुन त युएनएलबी पनि 125 भनेको छ भनेपछि सिबिबिएल तपाईँले के गर्नुहोस् भन्दाखेरि स्ट्रङली तपाईँले बाई गर्नुहोस् माइक्रो फाइनेन्समा। त्यसै गरी हेर्ने भने अरू जुन छ ट्रेडिङमा तपाईँले हेर्दाखेरि चाहिँ कुनै पनि एसटिसी बिबिसी हो पब्लिस गरेको छैन। पब्लिस गरेपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्यसमा हामी डिस्कसन गर्छौँ। र यो त भयो तपाईँको रिपोर्टको पार्टहरूमा। अब तपाईँले हेर्दाखेरि चाहिँ जस्तै कि यो प्यारामिटर के के हो त भन्दाखेरि हामीले जहिले पनि भन्ने गरेको छ, जस्तै कि यो वाच लिस्ट हो, तपाईँले वाच लिस्टमा तल राख्नु हो भने यसको चाहिँ 1 डे 1 मन्थ कसरी चाहिँ ग्रो भइरहेछ। त्यसै गरी यो टेक्निकलमा तपाईँले सबै कुराहरू जस्तै कि समरी हेर्नु हो भने एमएसिडी के भन्दैछ, आरएसआई के भन्दैछ, एमए के भन्दैछ, बुल एन्ड बेयर के भन्दैछ भने तपाईँले सबैको समरीले यसलाई हामीले राखेको छ। तपाईँले किन्न आँटेको सेयर पनि यहाँ लिनुहोस् र किनिसकेको सेयर पनि तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले वाच लिस्टमा राख्नुहोस्। र यहीँ तल डिभिडेन्डको पार्ट छ, यो पनि हेर्नुहोस्। त्यसै गरी हेर्ने भने सबैले यहाँ पब्लिस गरिराख्नुपर्छ, जस्तै कि इलाइट वेबको पार्टबाट पनि उहाँले हालिराख्नुपर्छ। त्यसरी चाहिँ अरू अरू पनि जुन छ थुप्रै चाहिँ पब्लिस गरेको देखिछु यहाँ। भनेपछि तपाईँले यसरी चाहिँ इलाइट वेबबाट पार्टबाट पनि, प्राइस सेक्सनको पार्टबाट पनि, सबै पार्टबाट उहाँले हाल्नुहुन्छ। तपाईँले चाहिँ कुन चाहिँ राम्रो लाग्छ त्यही अनुसार तपाईँले चाहिँ सेलेक्सन गर्न सक्नुहुन्छ। त्यसै गरी गेनर लुजर छ, गेनर पनि हेर्नुहोस् र लुजर पनि हेर्नुहोस् र त्यो अनुसारले ट्रेड गर्नुहोस्। त्यसै गरी हेर्ने भने नेप्सेको इन्डेक्समा हेर्ने भने सबभन्दा अहिले चाहिँ योचोटि करेक्सन आएको भनेको चाहिँ फाइनेन्समा देखिरहेछ। वान क्यान्डल सेल हामी चाहिँ के भन्छ भन्दाखेरि 3-5को स्ट्राटेजी छ। वान क्यान्डलमा नेगेटिभ भयो भने भोलि पनि नेगेटिभ भयो अथवा पर्सि ग्रिनै भयो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि फाइनेन्समा बाई गर्नुहोस् भने अहिलेसम्म फाइनेन्सले पनि वान क्यान्डल सेल दिएको छैन भनेपछि एकचोटि हेर्नुहोस्, सेकेन्ड र थर्डमा तपाईँले गर्नुहोस्। अदरको इन्डेक्स हेर्ने भने अदर पनि एउटा लेभलमा करेक्सन देखिन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङ पनि एउटा लेभलमा करेक्सन देखिन्छ, जस्तै कि 1 2 3 4, 4 र 5 भइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ बाई गर्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङको। लाइफ इन्सुरेन्स पनि के देखिन्छ 1 2 3, तर के भयो त भन्दा लाइफ एकदमै स्ट्रङ देखिन्छ, जुन चाहिँ यो मारुबुजुभन्दा के गरेछ भन्दाखेरि माथि नै बसिरहेछ भने लाइफ के देखिन्छ भन्दाखेरि एउटा स्ट्रङ देखिन्छ। त्यसै गरी माइक्रो फाइनेन्स हो, माइक्रो फाइनेन्स 1 2 3 आइसकेको छ। र होटल तपाईँले हेर्नु भने होटल पनि के देखिन्छ भन्दाखेरि राम्रै देखिन्छ। भनेपछि हाइड्रो पावर भयो। त्यसै गरी हरेकको इन्डेक्स तपाईँले हेर्नुहोस्, हाइड्रो पावर एकदमै स्ट्रङ देखिन्छ किनभने माथि माथि नै बसिरहेछ भने स्ट्रङ मान्नुहुन्छ। नन लाइफ तपाईँले हेर्ने नन लाइफ पनि स्ट्रङ देखिन्छ। विकास ब्याङ्क तपाईँले हेर्ने विकास ब्याङ्क स्ट्रङ देखिन्छ। ट्रेडिङ तपाईँले हेर्ने भने ट्रेडिङ पनि के देखिन्छ, स्ट्रङ देखिन्छ। ब्याङ्किङ तपाईँले हेर्ने भने ब्याङ्किङ त झन् यसले के गर्यो भन्दाखेरि रेजिस्टेन्स ब्रेक गरेको देखिन्छ। भनेपछि ब्याङ्किङ सबै सेक्टर तपाईँले हेर्नुहोस्, यहाँ हिट म्यापहरू आउँछन्। केबिएलको हेर्ने भने केबिएल कस्तो छ, ग्लोबल आइएम कस्तो छ, त्यसै गरी चाहिँ के छ। अब ब्याङ्किङमा त तपाईँले केही भन्नै पर्दैन, सबैले थाहा छँदैछ, अहिले पनि बढेको केही पनि छैन, बढ्न के छ बाँकी नै छ। त्यसले गर्दाखेरि चाहिँ हरेक सेक्टर हेर्नुहोस्, हरेक कुराहरू हेर्नुहोस्। यहाँ सेक्टर रोटेसन छ, सेक्टर रोटेसनमा तपाईँले छान्ने भनेको चाहिँ बढेको नछान्नुहोस् र हामी के भन्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ नबढेको छ, जुन चाहिँ डिक्लाइनमा छ त्यो सेक्टर तपाईँले के गर्नुहोस्, चुज गर्नुहोस् भन्छौँ। त्यसै गरी हेर्ने भने यहाँ मारुबुजु आउँछ, जुन मारुबुजुमा तपाईँले हेर्दाखेरि चाहिँ यसरी क्लिक गर्नु भने तपाईँको स्ट्राटेजी कस्तो हुन्छ भन्दाखेरि मारुबुजुभन्दा माथि नै बाई गर्ने कि भन्ने छन् भने यहाँ मारुबुजुहरू आउँछन् क्यान्डलहरू, त्यो क्यान्डल स्क्यान गर्नुहोस्। त्यसै गरी टेक्निकल इन्डिकेटर राखिदिएको छ यहाँ, तपाईँले सर्ट गर्नुहोस्, कुनै कुनै के गर्ने हो, कसरी सर्ट गर्ने त्यो गर्नुहोस्। त्यसै गरी हेर्ने भने यहाँ चाहिँ जुन छ यो चाहिँ तपाईँले लो क्याप र हाई क्याप राखिदिएको छ। तपाईँले लो क्यापबाट छान्ने कि हाई क्यापबाट छान्ने कि सेक्टरबाट छान्ने कि स्टकबाट छान्ने कि प्राइसबाट छान्ने कि भन्ने यहाँ तपाईँले राखिदिएको छ, यो पनि तपाईँले हेर्नुहोस्। त्यसै गरी हेर्ने भने ब्रोकर होल्डिङ छ, ब्रोकर होल्डिङमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ बाई र सेल कस्तो छ, यहाँ त पनि एभरेज आउँछ। तपाईँले हेर्ने भने यसरी एभरेज फाल्छ, एभरेजमा तपाईँले हेर्नुहोस्।
त्यसै गरी हेर्ने भने तपाईँले केही चाहिएन, यहाँ तपाईँले स्टक सेलेक्सन लिस्टेड गरिदिन्छ। बेस्ट चाहिँ एटिआरबाट हाई भएको छान्नुहोस् भनेपछि एसपिएचएल के देखिन्छ भन्दाखेरि चाहिँ एकदमै राम्रो स्टक हो भने तपाईँले छान्न सक्नुहुन्छ। आरबिसिएल तपाईँले राम्रो स्टक हो भने छान्न सक्नुहुन्छ। सिजिएच तपाईँले चाहिँ के दिएको छ भन्दाखेरि बाई हो, राम्रो स्टक हो भने तपाईँले छान्न सक्नुहुन्छ। त्यसै गरी युपिसिएल तपाईँले बाल्न सक्नुहुन्छ। भनेपछि हरेकको तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ। हरेक दिन के हुन्छ, अपडेट हुन्छ र कुन स्टक बाई गर्ने कसैले सोध्नै पर्दैन। तपाईँले सेक्टर लिनुहोस्, हाई एटिआर लिनुहोस्, कुन सेक्टरमा जाने त्यसलाई चुज गर्नुहोस् र त्यही अनुसार के गर्नुहोस् तपाईँले हेर्नुहोस्। र अर्को भनेको चाहिँ यहाँ जुन Q4को रिपोर्ट छ, त्यो Q4को रिपोर्ट हामी पब्लिस गरिरहेछौँ। त्यो पब्लिस गर्दाखेरि चाहिँ त्यो रिपोर्टहरू पनि के गर्नुहोस् भन्दाखेरि चाहिँ के लेभलमा हेरिदिनुहोस् र सबै कुरा हेर्नुहोस्, सबै कुरा सुन्नुहोस्। मैले के भने भन्दाखेरि यो हप्ता तपाईँले एकदमै वाच हो, किन भन्दाखेरि जुन पोइन्ट छ त्यो पोइन्टमा पुग्न पुग्न आँट्छ यो हप्ता। त्यसले गर्दाखेरि चाहिँ र फिबोनाचीले पनि के भनेछ भन्दाखेरि 34को दिन तपाईँले एकदमै अलर्ट हुनुहोस्, या त 55 जान्छ भनेपछि अझै कन्टिन्युस बढ्छ, या त के गर्छ भन्दाखेरि चाहिँ करेक्सन आउँछ। भनेपछि यो पोइन्टलाई एकदमै तपाईँले वाच गर्नुहोस् र 2-3 दिन तपाईँले बाई नगर्दाखेरि पनि, 2-3 दिन केही नगर्दा पनि केही पनि बिग्रिँदैन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो स्टक्सहरू एकदम वाच गर्नुहोस् र जुन दिन वान क्यान्डलले सेल दिन्छ त्यो दिन के गर्नुहोस् भन्दाखेरि स्ट्रङली तपाईँले के गर्नुहोस्, नेप्सेको वा तपाईँले सेल गर्नुहोस्। हस् त आजलाई यति नै, नमस्ते।